नगद मौजदात 20 लाख जति रहेको छ, जुन बचतकर्ताहरूलाई फिर्ता गरिँदैछ। बैंक मौजदात छैन। साथै ऋण लगानी करिब 2 अर्ब 60। तपाईको सहकारी संस्थाका बचतकर्ताहरूले बचत रकम फिर्ता नपाएको भनी यस समितिमा गुनासो गर्नुभएको छ। बचतकर्ताको रकम किन फिर्ता नगर्नु भएको खुलाइदिनुहोस्। यसमा उहाँको जवाब छ, तरलताको अभावको कारण बचतकर्तालाई बचत रकम फिर्ता गर्न गाह्रो भएको हो। साथै आर्थिक मन्दीका कारण ऋणीहरूबाट ऋण रकम असुल उपर गर्न समस्या भएकोले बचत रकम फिर्ता गर्न नसकिएको हो। जनाउनु भएकोमा गर्ने भनी प्रतिबद्धता जनाउनु भएकोमा उल्टै सहकारी संस्थाको कारोबार र सेवा प्रवाह किन बन्द गर्नुभएको हो? न्युजहरूमा यो आयो। केही दिन बचतकर्ताहरूले आन्दोलन गरी तोडफोड गरेकाले बन्द गरिएको हो। हाल सहकारी सञ्चालनमा त्यो बचत रकम फिर्ता गर्ने कार्य गरिरहेका छौँ। गरिने भएको छ, त्यसलाई गर्ने बनाउनु प्रतिबद्धता गरिएको छ। प्रतिबद्धता गरिएको छ कि योजना छ? भन्दा त योजना भन्ने होला, हैन?
प्रतिबद्धताका साथ योजना प्रस्तुत गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिको 42औं बैठक आज सम्पन्न भएको छ। आजको बैठकमा हामीले गोरखा मिडिया नेटवर्क प्रालिका क्रिएटिभ डाइरेक्टर तथा नोबडी चाहिँ प्रोडक्सन कम्पनी प्रालिका सञ्चालक विपिन कुमार आचार्य, स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्था सहित अन्य पाँचवटा सहकारी संस्थामा आबद्ध त्यसका अध्यक्ष खेमराज निरौला, सुमेरु बचत तथा ऋण सहकारी कालीमाटीका कोषाध्यक्ष तथा सुमेरु पुल्चोकका लेखा प्रमुख रामकृष्ण अवाले, लुःनिभा बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड असनका अध्यक्ष मिनकृष्ण महर्जन र दर्शन तथा बचत तथा ऋण सहकारी संस्था किर्तिपुरका अध्यक्ष दिनेश दर्शनधारीसँग गरी चाहिँ आज पाँचवटा सोधपुछ भएका छन्। विपिन कुमार आचार्य गोरखा मिडिया नेटवर्क र नोबडी प्रोडक्सन प्रणालीसँग सम्बन्धित हुनुहुन्छ। सहकारीको पैसा कसरी गोरखा मिडिया नेटवर्क हुँदै सूर्यदर्शन र सुप्रिमसँग सहकारीबाट चाहिँ झन्डै 10 करोड रुपियाँ कसरी चाहिँ उहाँको प्रोडक्सन कम्पनी र उहाँको नाममा चाहिँ ऋण लगानी भयो भन्ने बारेमा हामीले उहाँसँग सोधेका छौँ। उहाँले आफ्नो जवाफ दिनुभएको छ। सुरुमा 68-69 सालदेखि समस्याग्रस्त हुँदै आएर अहिले पनि समस्या समाधान नभएका विभिन्न पाँचवटा सहित स्ट्यान्डर्ड बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष खेमराज निरौलासँग हामीले दोस्रो छलफल गरेका छौँ र उहाँले चाहिँ यो सबै पाँचवटै संस्थाको बचत फिर्ताको समस्या समाधान गर्न 2068देखि फरार रहेका प्रभु बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष राजेश श्रेष्ठ र खुशचन्द्र श्रेष्ठ विदेशमा, राजेश श्रेष्ठ अमेरिकामा र खुशचन्द्र श्रेष्ठ पनि विदेशमा हुनुहुन्छ। हामीले विदेशमा रहेकालाई फर्काउन सरकारलाई यसअघि साउन 7 गते भनेको 21 जनाको सूचीमा थप उहाँहरूको पनि नाम समावेश गरेर उहाँहरूलाई फिर्ता ल्याउने र बचत फिर्तामा संलग्न गराउने, जवाफदेही गराउने काम गर्दाखेरि चाहिँ यो बचत फिर्ताको काम सहज हुन्छ र सम्पन्न गर्न सकिन्छ र बचत फिर्ताको काममा अरू अरू चाहिँ आफू सक्दो गरिरहेको उहाँले चाहिँ सोधपुछका क्रममा भन्नुभएको छ। सुमेरु बचत तथा ऋण सहकारी संस्था कालीमाटीका कोषाध्यक्ष रामकृष्ण अवालेले पुल्चोकको आर्थिक कारोबार र कालीमाटीको संस्था सञ्चालनका सन्दर्भमा धेरै महत्त्वपूर्ण जानकारी गराउनु भएको छ र उहाँले भरत महर्जन सुमेरु बचत तथा ऋण सहकारी संस्थाका बचत फिर्तामा संलग्न गराएपछि बचत फिर्ता सम्पन्न हुन सक्छ भन्ने आफ्नो बुझाइ राख्नुभएको छ। त्योहरूसँगका सोधपुछहरू सम्पन्न गरेपछि यो चरणलाई बिट मार्छौँ। प्रतिवेदन लेखनको काम हामीले आउटलाइन पहिल्यै स्वीकृत गरेका छौँ र त्यसलाई प्रतिवेदन मस्यौदाको काम अगाडि बढेको छ। त्यसलाई योजना अनुसार अगाडि बढाउँछौँ। कतिपय तथ्य भेरिफिकेसनका कामहरू विभिन्न निकायसँग तथ्य प्राप्तिको काम पनि सँगसँगै अगाडि बढेको छ र सोधपुछको चरण सकिसक्दा हाम्रो अरू केही बाँकी बिट मार्ने खालका कामहरू बाँकी रहनेछन्। हामी सोधपुछको चरण सक्ने सक्ने चरणमा छौँ। 20 र अनुसूचित 2 का 9वटा समस्याग्रस्त र विवादित सहकारीहरूको सूची प्राप्त भएको हो प्रतिनिधि सभाबाट। त्यसमा 3वटा चाहिँ समस्याग्रस्त घोषणा भएका सहकारीहरू थपिएका छन्। यसो गर्दा 29 र 3 32वटा सहकारी भए र केही चाहिँ एकदम बचत फिर्ता क्रोनिक बनेका सहकारीहरूको समितिमा प्राप्त उजुरी पनि हामीले हेरेका छौँ स्याम्पलका रूपमा। प्रतिवेदनको निष्कर्ष हामीले प्रतिवेदन बुझाउने दिनसम्म पनि त्यसलाई अपडेट गरिरहन्छौँ। छलफल जारी छ, तथ्य प्राप्ति जारी छ। हामीले गर्नुपर्ने केही बाँकी बक्यौता कामहरू बाँकी राख्दै यो गरेका छौँ। प्रतिवेदनको त त्यसको सिङ्गो संरचनाको आउटलाइनको बारेमा छलफल गरेर एकै दिनमा त प्रतिवेदन चलेका सहकारीका सञ्चालकहरूले देशभरिबाट आएर हामीलाई दिएका सुझाव, समस्यामा परेका, अप्ठ्यारोमा परेका, नियतवश वा बदनियत का साथ र परिस्थितिजन्य ढङ्गले समस्यामा परेका सहकारी सञ्चालकहरूका मर्म समेत हामीले चाहिँ यस बिचमा बुझेका छौँ र यो बुझाइले सहकारी समस्यालाई खुद्रा रूपमा होइन समग्र रूपमा चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ, यो समस्या समाधान गरेर राष्ट्रिय अर्थतन्त्रलाई सबल र चलायमान बनाउन, बलियो बनाउन कसरी योगदान गर्न सकिन्छ, यो समग्रमा कस्तो समस्या हो, यसलाई कसरी समाधान गर्न सकिन्छ र बचतकर्ताहरूको बचत फिर्ता कुन कुन प्रक्रिया, तरिका र उपायबाट सम्भव हुन्छ भन्ने सन्दर्भमा हामीले प्रतिवेदनमा चाहिँ हाम्रो अध्ययनको समग्र चाहिँ पक्षलाई विचार गरेर हामीले कार्यान्वयन हुने वस्तुपरक, सही र सफल ढङ्गले कार्यान्वयन गर्न सकिने सुझावहरू, सिफारिसहरू गर्छौँ। छानबिनका निष्कर्षहरूलाई त्यसरी प्रस्तुत गर्छौँ। एकदम नढाँटी जस्ताको तस्तै कुरा गर्दा सहकारीमा चाहिँ देशभरि जुन ढङ्गले बचत गरिएको छ, सुरक्षित भएको भए त यो खालको समस्या आउने नै थिएन। अरबौँ अरब बचत सुरक्षित बचत जम्मा गर्ने ती चाहिँ बचतकर्ताहरूको बचत सङ्कटमा परेर उनीहरूलाई औषधि मूलो गर्न, शिक्षा, छोराछोरीको शिक्षा दीक्षा गर्न, घर व्यवहार चलाउन, आफ्नो कमाई, आफ्नो आर्जन, आफ्नो सम्पत्तिका रूपमा बचत गरिएको रकम फिर्ता नपाएका कारणले, त्यो सुरक्षित नभएका कारणले, समस्या परेका कारणले हामीले यो अध्ययन गरेका हौँ। यो संसदले त्यो कुरालाई मध्यनजर गरेर यो अध्ययन अगाडि बढाएको हो। सुरक्षित बचत जस्तो ब्याङ्कहरूमा कम्तीमा 5 लाख बराबरको रकमको सुरक्षाको प्रत्याभूति हुन्छ नि, सहकारीमा त्यस्तो बचत प्रत्याभूतिको कुनै चाहिँ कति पनि रकमको प्रत्याभूतिको अहिलेसम्म प्रबन्ध छैन। हामी त्यसलाई कसरी बचत सुरक्षाको प्रत्याभूति गर्ने, कस्ता संरचनाहरू बनाउने, कसरी ती कानुन बमोजिमका संरचनाहरू व्यवस्थित गर्ने, कानुनले पुगेको छैन भने कस्तो नयाँ कानुन बनाउने, संरचनाहरू बनेका छैनन् भने कस्ता कस्ता संरचनाहरू आवश्यक छन्, कानुनमा भएका वा नभएका, यी समग्र चिजको हामी नीतिगत तहमा पोलिसी लेभलबाट समाधानका निम्ति सुझाव दिने, सिफारिस गर्ने काम गर्छौँ। त्यस हिसाबले हेरिरहेका छौँ।